नागरिकतन्त्र, सुशासन, नेपालवादको कुराहरू लिएर हामीले 3 वर्षदेखि 5 वर्षमा यो देशलाई समृद्ध बनाउन सकिन्छ। भाषणमा सीमित राख्दैनौँ हामी गरेर देखाउँछौँ। अहिले चुनावमा होमिनु भनेको चाहिँ यो रगतले लेखेको संविधानको चाहिँ ठुलो अपहेलना हो। तपाईँको चाहिँ बाह्य शक्तिको इसारामा 36 वर्ष त हामीले देख्यौँ त उनीहरूको राजकाज त।
जय मातृभूमि पार्टीका वरिष्ठ नेता वरिष्ठ क्याप्टेन कुलबहादुर लिम्बू सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार दर्शकवृन्दलाई र तपाईँको चाहिँ यो पपुलर मिडियालाई पनि मेरो तर्फबाट नमस्कार। फेरि पनि
अब यो जेनजी आन्दोलनको नि सर गन्तव्य कहाँसम्म पुग्यो जस्तो मान्नु भएको छ?
जेनजी आन्दोलनको जुन 23 र 24 को आन्दोलन भयो त्यो चाहिँ हाइज्याक भइसक्यो नि। अब त्यो त हाइज्याक भयो। तपाईँको चाहिँ जेनजी आन्दोलनले धेरै राम्रो मागहरू उठान गरेका थिए हैन। यो अब समसामयिक विषय हुनै पर्ने, त्यो उहाँहरूले राखेको मागहरू चाहिँ पुरा गर्न नसक्ने खालका थिएनन्। किनभने यो देशमा 36 वर्षदेखि चाहिँ मिलिजुली उनीहरूले चाहिँ विभिन्न नाम, दलको नामहरू विभिन्न फरक भए पनि उहाँहरूको उद्देश्य एउटै थियो, जसरी पनि सत्ता कब्जा गरेर बसिराख्ने हैन। र त्यसले गर्दाखेरि अब कम्युनिस्ट भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, सबै चाहिँ मिलेर सत्ता कब्जा बसिराख्ने, त्यो कुर्सी नछोड्ने कुनै हालतमा, र भ्रष्टाचार गरी नै राख्ने। र जेनजीको मुख्य माग के थियो भनेदेखि यो मास मिडियालाई चाहिँ यसरी कन्ट्रोल गर्नु भएन हैन, यसलाई चाहिँ प्रजातान्त्रिक हिसाबले चाहिँ सर्वसुलभ तरिकाले चल्न दिनु पर्यो र भ्रष्टाचारको अन्त्य हुनु पर्यो। सुरुको माग यही हो। र यो हामीले चाहिँ जय मातृभूमि पार्टी हामी अहिले चाहिँ सुरक्षा निकाय र विभिन्न अरू अभियन्ताहरूसँग चाहिँ जोडेर चाहिँ जय मातृभूमि पार्टी बनायौँ। त्योभन्दा अगाडि राष्ट्रिय मातृभूमि पार्टी, राष्ट्रिय मातृभूमि पार्टीले जे बोकेको एजेन्डा हो, हामीले 2 वर्ष अगाडि नै भ्रष्टाचार सम्बन्धी, व्यथिति सम्बन्धी, कुशासन सम्बन्धी झाडु कुचो बढार्ने कार्यक्रम चाहिँ 2 वर्ष अगाडि नै सुरुवात गरिसकेका हो। र हाम्रो मूल एजेन्डा भनेको के भनेदेखि नेपालीहरूको अवस्था बदल्नलाई यो देशको चाहिँ व्यवस्था बदल्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। र अब यो त सबै हाइज्याक भयो। 23 गतेको हाम्रो भनाइ चाहिँ के छ भने 23 गतेको चाहिँ छुट्टै छानबिन, 24 गतेको छुट्टै छानबिन, र त्यही अनुसारको चाहिँ उहाँलाई कारवाही हुनुपर्छ र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीलाई चाहिँ झुन्ड्याउनु पर्छ क्या टुडी खेलमा, कम्तीमा पनि 10-15 जना, अनि झुन्डाएपछि अनि त्यस पछाडि भ्रष्टाचारको चाहिँ न्यूनीकरण हुन्छ, कम हुन्छ यो समाजमा।
अब तपाईँले यो जेनजी आन्दोलन त हाइज्याक भइसक्यो भन्नुभयो होइन, उनीहरूले सरकार बनाउन पाएनन्, जसले हाइज्याक गरे तिनीहरू सरकारमा छन् र पुराना पार्टीका नेताहरू, वरिष्ठ शीर्ष नेताहरू अहिले दिल्ली दौडामा लागिरहेका छन्। त्यसको रिजल्ट चाहिँ कुलमान घिसिङ होइन, जगदीश खरेल, अब बब्लु गुप्ताहरूको सबैको नम्बर आउँदैछ, राजीनामा दिने भनिन्छ। के हुन लागेको यो?
होइन, यसको कुनै तुक छैन, अर्थ छैन। सुन्नुहोस्, किनभनेदेखि उनीहरूको अब दिल्ली दौडिने भनेकै उनीहरूको चाहिँ मालिक त बाह्य शक्ति। अब दिल्ली भनेपछि अब हाम्रो मित्र राष्ट्र इन्डिया हो होइन। इन्डिया भए पनि यो देश ऋषिमुनिको देश हो, यो देवभूमि हो, यो तपोभूमि हो, यो दैविक शक्ति भएको देश हो। त्यसकारणले जो कोही होस्, इन्डिया होस्, डिप स्टेटहरू हुन्, जोसुकै होस्, दैविक शक्तिको अगाडि उनीहरूको केही लाग्दैन। र यो उहाँहरूलाई मेरो वार्निङ पनि हो। म एउटा आध्यात्मिक व्यक्ति हुँ है, र म कति कुराहरू आभास गर्छु, कति कुराहरू देख्छु, र त्यसोले गर्दाखेरि उहाँहरू stay away from our internal politics. हामी आफै सक्षम छौँ।
तपाईँले यति भन्दै गर्दाखेरि देशै ध्वस्त गरिदिइसक्थे, आध्यात्मिक शक्तिको देश भनिराख्नु भएको छ अझ।
ध्वस्त भएको छैन, ध्वस्त गराइएको हो। नेताहरूको बेकुफीपनले गर्दा देश चाहिँ अस्तव्यस्त भयो। तर यो देश हामी जय मातृभूमिको ठम्याइ के छ भने हामीसँग प्र्याक्टिकल रमाउँदै कमाउँदै र भान्सा औषधालयदेखि लिएर विभिन्न कार्यक्रमहरू, भोकेसनल एजुकेसन सिस्टमहरू र तपाईँको चाहिँ पञ्चशीलको आधारमा चाहिँ यहाँको चाहिँ परराष्ट्र नीति होइन, असंलग्न परराष्ट्र नीति र आएर चाहिँ तपाईँको चाहिँ यो नागरिकतन्त्र, सुशासन, नेपालवादको कुराहरू लिएर हामीले 3 वर्षदेखि 5 वर्षमा यो देशलाई समृद्ध बनाउन सकिन्छ। यो मेरो भनाइ होइन, यो राष्ट्रिय मातृभूमिको प्र्याक्टिकल एजेन्डा हो।
अब जस्तो
भाषणमा सीमित राख्दैनौँ हामी गरेर देखाउँछौँ। तर जनता बदलिनु पर्यो। पहिला सबभन्दा कुरो संसारमा सबभन्दा अप्ठ्यारो कुरा के छ भने तपाईँले सबै चिज बदल्न सक्नुहुन्छ, तर आफ्नो भोट बदल्नु पर्यो। आउँदो चुनावमा, अब चुनाव होला ढिलो छिटो, तर जेनजीको माग चुनाव होइन, नेपाली जनताको चाहना 84को चुनावलाई 82मा अगाडि सार्नु होइन, भ्रष्टाचारको अन्त्य गर्नु हो, राष्ट्र के अरे स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नु हो। प्रत्यक्ष प्रधानमन्त्रीको कुरा उठाएका हुन् र हाम्रो पार्टीले पनि त्यही उठाइराखेको हो। र त्यो कुराहरू एड्रेस नभइकन अहिले चुनावमा होमिनु भनेको चाहिँ यो रगतले लेखेको संविधानको चाहिँ ठुलो अपहेलना हो।
जसरी अहिले कुनै पार्टीमा लागिरहेको कारणले हिजो मात्रै कुलमान घिसिङले राजीनामा दिनु पर्यो, अरूहरूको पनि नामहरू सार्वजनिक भइसकेको छ। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो त मैले हेर्दाखेरि त अब यो नागरिकको सरकार भन्ने अब शून्य हो होइन, हुनुपर्ने त्यही थियो। त्यस कारणले अब उहाँलाई अब टेक्नोक्राटको हिसाबमा कुनै संस्थानमा चाहिँ अब चिफ भएर सिइओ भएर राख्नु चाहिँ एउटा फरक कुरा हो होइन, उहाँको विज्ञताको चाहिँ त्यो अनर गर्ने कुरा। तर समग्रमा अब पार्टीको माथिल्लो तहमा बस्नु भनेको त अहिले नागरिक सरकारमा त त्यो त छुट छैन नि त। त्यस कारणले यो भन्ने कुराहरू त सायद उहाँ त सुरुमै अब सरकारमा जानु ठिक थियो थिएन भन्ने कुरा पनि कुरा आउँछ। तर अहिलेको परिप्रेक्ष्यमा यो चाहिँ निर्णय ठिक हो उहाँले गरेको, मलाई जहाँसम्म लाग्छ। अब किनभनेदेखि नागरिक सरकारमा त्यो हुनुपर्ने त्यही हो।
अब जस्तो यो केही राजावादी अभियन्ताहरूले अब चुनाव हुन नदिने, अन्तिम सङ्घर्ष राज संस्था पुनर्स्थापनाको लागि अन्तिम लडाइँ लड्ने भन्ने कुरा घोषणा गर्दै गर्दाखेरि राज संस्थाको पक्षमा हाम्रा नजिकका छिमेकी शक्ति राष्ट्रहरू पनि पोजिटिभ छन् भन्ने कुराहरू पनि सुनियो होइन। त्यो कुराहरूले गर्दाखेरि अहिले चुनाव पनि नजिकिँदैछ, फेरि राज संस्था पुनर्स्थापना हुने हो कि संविधान यो संसद भवन पुनर्स्थापना हुने हो कि हुन लागेको चाहिँ के छ अहिले?
अब तपाईँले यहाँ दुई तिनवटा पाटोले सोध्नुभयो। तपाईँ बाह्य शक्तिको इसाराको कुरा एउटा, दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ अब यो देवभूमि भएको हुनाले आध्यात्मिक अथवा यो तपाईँको चाहिँ जुन यहाँको चाहिँ यो पात्रो हेर्ने होइन आदि इत्यादि, त्यसलाई के भन्छन् भनेदेखि तपाईँको प्रेडिक्सन गर्नेहरू होइन, त्यो कुराको एउटा भयो। अर्को कुरा चाहिँ राजनीतिक यहाँको राजनीतिक।